नमस्कार साथीहरू, केशर खेती अर्थात् स्याफ्रन फार्मिङ चाहिँ नेपालमा पनि हुँदै आइरहेको छ भने चाहिँ यो चाहिँ विशेष गरी चाहिँ स्पेन र इन्डियाको जम्मू कश्मीर र त्यसै गरी टर्की, इरान जस्तै आदि देशहरूमा चाहिँ यसको खेती हुँदै आइरहेको छ। र विश्वको एकदम दुर्लभ र महँगो फुल अन्तर्गत पर्ने यो केशर चाहिँ नेपालमा पनि वार्षिक रूपमा चाहिँ उत्पादन हुँदै आइरहेको छ भने यसको पर केजी नै करिब 10 लाख रुपियाँ पर्ने गर्दछ। त्यस कारणले गर्दाखेरि पनि यसको फुल चाहिँ अत्याधिक मात्रामा महँगो हुन्छ र 1 केजी केशर बनाउनको निम्ति तपाईले करिब 1.5 लाख फुल चाहिँ तपाईले उमार्नु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि मात्र चाहिँ यसबाट 1 केजी तपाईले केशर उत्पादन गर्न सक्नुहुनेछ। नेपालमा पनि वार्षिक करिब 7 देखि 10 केजी चाहिँ केशर उत्पादन हुँदै आइरहेको छ भने उचाइको हिसाबले भन्नुपर्दाखेरि 1500 मिटरदेखि 2500 मिटरसम्म चाहिँ यसको खेती गर्न सकिन्छ भने हल्का हिउँ पर्ने ठाउँमा चाहिँ यसको खेती गर्न सकिन्छ र हल्का चिसो हुने ठाउँमा चाहिँ यसको खेती गर्न सकिन्छ। नेपालमा केशर खेतीको चाहिँ इतिहासको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ नेपालमा विक्रम सम्वत 2019मा चाहिँ मकवानपुरको टिस्टुनमा चाहिँ यसको परीक्षण खेती गरेको थियो भने त्यसै गरी 2040 सालमा चाहिँ श्री 5 सरकारले चाहिँ जुम्लामा चाहिँ यसको खेती गर्नको निम्ति व्यावसायिक रूपमा नै संस्था स्थापना गरेको थियो भने 2044 सालमा हुम्ला र डोल्पामा चाहिँ यसको खेती गरिएको थियो र त्यसै गरी 2046 सालमा ललितपुर गोदावरीमा पनि यसको खेती गरिएको थियो र हाल पनि यसको खेती चाहिँ जुम्लाको चन्द्रनाथ नगरपालिकामा GSM नामको चाहिँ केशर खेती चाहिँ हाल पनि अहिले पनि भइरहेको छ र यसको बिउ पनि अत्याधिक मात्रामा चाहिँ महँगो पर्ने र यसको चाहिँ बाट लाखौँ रुपियाँ चाहिँ हामीले आम्दानी गर्न सक्दछौँ। विशेष गरी चाहिँ केशरलाई चाहिँ हामीले मसलाको रूपमा पनि प्रयोग गरिरहेको हामीले देख्न सक्दछौँ भने यसलाई चियाको रूपमा पनि प्रयोग गरिन्छ भने यसमा हर्बल टी र विशेष गरी आयुर्वेदिक औषधिको रूपमा पनि यसको प्रयोग गर्दै आइरहेको हुन्छ र विशेष गरी चाहिँ यसको सौन्दर्य बनाउने सामानहरू अर्थात् मेकअपको सामानहरूमा पनि यसको प्रयोग चाहिँ हुने भएको हुनाले यसको धुलो पनि हाल्ने भएको हुनाले पनि यो चाहिँ अत्याधिक मात्रामा चाहिँ विश्वको दुर्लभ र महँगो मात्रामा चाहिँ खेती हुँदै आइरहेको छ। र हाल केशर चाहिँ सबैभन्दा अत्याधिक मात्रामा उत्पादन गर्ने देशमा चाहिँ स्पेन पर्दछ भने दोस्रो रूपमा चाहिँ इन्डियाको चाहिँ जम्मू कश्मीरमा पनि यसको व्यावसायिक रूपमा चाहिँ ठुलो मात्रामा चाहिँ खेती हुँदै आइरहेको छ भने टर्की र इरानमा पनि यसको खेती हुँदै आइरहेको छ। र नेपालमा पनि हामीले यसको खेती चाहिँ यदि तपाईँ पहाडी क्षेत्रमा बस्नुहुन्छ भने सजिलै चाहिँ यसको खेती गर्न सक्नुहुनेछ र तपाईँले यदि उच्च तपाईँको क्षेत्र पहाडी क्षेत्र रहेको छ भने र हिमाली क्षेत्रभन्दा तल्लो बेल्टमा रहेको छ भने तपाईँले सजिलै चाहिँ यसको खेती गर्न सक्नुहुनेछ। र यसको बिउ पनि तपाईँले किनेर चाहिँ तपाईँले यसको खेती गरेर तपाईँले करिब राम्रो मात्रामा सञ्चालन गर्न सक्नुभयो भने तपाईँले लाखौँ रुपियाँ चाहिँ यसको आम्दानी गर्न सक्नुहुनेछ। र नेपालमा पनि लामो मात्रामा चाहिँ यसको ठुलो इतिहास चाहिँ खेतीको रहि आइरहेको छ भने विशेष गरी इन्डियाको जम्मू कश्मीरबाट प्रभावित भएर नेपालमा पनि धेरै किसानहरूले चाहिँ यसको खेतीहरू चाहिँ गर्दै आइरहेको चाहिँ हामीले पाउन सक्दछौँ। र भारतमा चाहिँ जम्मू कश्मीरमा चाहिँ यसको ठुलो मात्रामा व्यावसायिक रूपमा नै खेती गर्दै आइरहेको छ भने भारतले चाहिँ थुप्रै मात्रामा चाहिँ विश्वमा चाहिँ केशरको निर्यात पनि गर्दै आइरहेको छ। र हाम्रो नेपाल पनि एकदम मध्य पहाडी भूभाग भएको हुनाले र हिमाली क्षेत्र चाहिँ अत्याधिक मात्रामा भइरहेको हुनाले र सो क्षेत्रमा चाहिँ अत्याधिक मात्रामा चाहिँ हालको मानिसहरूको चाहिँ पलायन भइरहेको हुनाले र रोजगारीको अवसरमा मानिसहरू तराई वा वैदेशिक रोजगारमा जाने हुनाले चाहिँ यदि हामीले व्यावसायिक रूपमा चाहिँ केशर खेती गरेको खण्डमा चाहिँ यसले हाम्रो नेपालको निर्यातलाई पनि बढाउन चाहिँ एकदम मद्दत गर्छ भने सँगसँगै चाहिँ यसले नेपालमा रहेका किसानहरूको चाहिँ आम्दानी वृद्धिसँगै यसले गरिबी निवारण पनि ठुलो मात्रामा चाहिँ खेल खेल्न सक्दछ। र तपाईँ पनि यसको खेती गर्न चाहनुहुन्छ भने चाहिँ यसको बिउ चाहिँ तपाईँले काठमाडौँ वा तपाईँले जुम्ला डोल्पामा चाहिँ तपाईँले सजिलै मात्रामा पाउन सक्नुहुनेछ भने चाहिँ पहिलो वर्ष, दोस्रो वर्ष र तेस्रो वर्षमा चाहिँ यसको आम्दानी चाहिँ जाँदाखेरि पनि बिउ महँगो पर्ने हुनाले चाहिँ यसको आम्दानी केही मात्रामा तपाईँलाई समस्या हुँदाखेरि त्यसपछि चाहिँ आफ्नै बिउबाट तपाईँले छर्दै उमार्दै खेती गर्दै चाहिँ जाँदाखेरि चाहिँ तपाईँलाई यसबाट चाहिँ अत्याधिक मात्रामा चाहिँ फाइदा हुने गर्दछ। नेपालमा पनि हाल कतिपय सामुदायिक क्षेत्रहरूमा चाहिँ यसको खेती हुँदै आइरहेको छ भने निजी क्षेत्रमा पनि यसको खेती हुँदै आइरहेको छ। हाल जुम्लाको चन्द्रनाथ नगरपालिकामा चाहिँ व्यावसायिक रूपमा चाहिँ GSM नामको खेती चाहिँ विभिन्न त्यहाँका किसानहरूले गर्दै आइरहेका छन् भने उनको हिसाबमा चाहिँ करिब 10 देखि 15 लाख रुपियाँको चाहिँ आम्दानी हुने चाहिँ वार्षिक रूपमा चाहिँ आम्दानी हुने चाहिँ उनले लक्ष्य राखेका छन्। र नेपालमा चाहिँ छिटफिट रूपमा हुने केशर खेतीलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ खेती गर्न सकेको खण्डमा पनि यसले चाहिँ ठुलो मात्रामा किसानहरूलाई चाहिँ लाभ प्रदान गर्ने देखिन्छ। र केशरलाई चाहिँ हामीले विशेष गरी चाहिँ दुधमा हालेर पनि खाँदाखेरि चाहिँ यसले हाम्रो आयुर्वेदिक रूपमा पनि हाम्रो स्वास्थ्यमा ठुलो मात्रामा चाहिँ फाइदा गर्ने।
चाहिँ आयुर्वेदमा पनि यसको उल्लेख पाएको छ भने चाहिँ केसरलाई चाहिँ विशेष गरी सौन्दर्य पारखीहरूले चाहिँ मेकअपको रूपमा पनि यसलाई प्रयोग गरिन्छ भने र मसलाको रूपमा पनि अत्याधिक मात्रामा चाहिँ यसलाई मिडल इस्टमा र भारतमा पनि अत्याधिक मात्रामा चाहिँ प्रयोग गर्दै आइरहेको हामीले हेर्न सक्दछौँ। यसरी केशर खेती गरेर चाहिँ तपाईँले मनग्गे मात्रामा चाहिँ राम्रो आम्दानी गर्न सक्नुहुनेछ। कुनै पनि जिज्ञासा भए तल कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।